यहाँहरूले जति शिक्षाको प्रगतिका निम्ति मेहनत गरिरहनु भएको छ, वातावरण त्यसरी बनिरहेको छैन। भनेको अहिले हामीले भदौ 23 र 24 को आन्दोलन पछाडि नयाँ पुस्ताको प्रतिनिधित्व गरिएको सरकार त भन्यौँ, तर सरकार बनिसकेपछिको अहिलेको सरकारले हाम्रो नयाँ पुस्तालाई कतिको प्रतिनिधित्व गरिरहेको छ, हामीले फेरि पनि एकचोटि सोच्नुपर्ने आवश्यकता छ। शिक्षालाई संविधान प्रदत्त अधिकार भनियो, तर तपाईँ हामी जस्तो संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरूसँग एक्स्ट्रा 3% समता शुल्क लिने निर्णय गरेको छ। धेरै दबाब र प्रेसर पछाडि अहिले सरकार पछाडि त हटेको छ, तर बजेटमा भएको व्यवस्थालाई अझै बजेटको नीतिगत निर्णयबाट काट्न अझै गाह्रो भइरहेको छ। हस्पिटलमा पनि, निजी हस्पिटलमा जो जाँच्न जानुहुन्छ बिरामीहरू, उहाँहरूसँग पनि एभ्री आइटममा टिकटदेखि लिएर फार्मेसीमा, ल्याबदेखि सबैमा अहिले पनि 3% समता शुल्क भनेर लिइरहेको छ। विद्यालयमा पनि त्यो क्रम जारी नै छ। त्यसकारण अहिले तपाईँ हाम्रो प्रतिनिधित्व भएको सरकार त भन्यौँ, तर तपाईँ हाम्रो शिक्षा पाउने अधिकारबाट हामीलाई फेरि पनि वञ्चित गर्दैछ। हिजो एक समय 5% को कुरा आएको थियो, 1% को कुरा आएको थियो, त्यति बेला विद्यालयको नाफाको सर्टेन पर्सेन्टेज भनियो, त्यति बेला पनि विरोध भएको थियो, त्यति बेला पनि नाफा होइन कि अभिभावकबाट नै लिइएको थियो। अहिले त डाइरेक्टली शीर्षक नै राखेर विद्यार्थीले, अभिभावकले जुन जुन शीर्षकमा विद्यालयमा अलिअलि पैसा तिर्नुहुन्छ त्यसको 3% अलग समता शुल्क भनेर फेरि पनि लिन खोजिएको हो। त्यसकारणले यसको सिधा असर तपाईँ हामी विद्यार्थी र अभिभावकलाई परिरहेको छ। यो आफैमा पनि हामीले जस्तो अपेक्षा गरेका थियौँ सरकारबाट, त्यसको उल्टो भइरहेको छ। दबाब त छ, त्यसकारण निर्णय फिर्ता लिएको त भनिएको छ, तर धेरै हदसम्म नीतिगत रूपमा त्यो निर्णय भएको अवस्था छैन। त्यसले हामीलाई केही गाह्रो अझै भइरहेको छ। अहिले शिक्षा नियमावलीमा केही परिवर्तन छ। नयाँ दशौँ शिक्षा नियमावली आएको छ, यहाँहरूले पनि हेर्नुभएको होला। तपाईँ हामी ससाना बाबु नानीहरूलाई असर पर्छ, टिचरहरूलाई असर पर्छ, अभिभावकहरूलाई असर पर्छ। सामान्यतया अहिले विद्यालयमा 365 दिनमा 220 दिनको पढाइ अथवा स्कुल सञ्चालनको सामान्य नियम थियो, तर अब यो दशौँ संशोधनबाट 220 दिनको पढाइ छैन। आइतबारे बिदाको कारणले गर्दाखेरि अझै हाम्रो विद्यालयको अवधि, विद्यालय जाने अवधि खुम्चिएको छ। त्यसको अर्थ विद्यालय जाने अवधि धेरै लामो हुँदैमा राम्रो क्वालिटी आउँछ यसो त भनिनँ, तर हाम्रो नेपालको अहिलेको सिस्टम विद्यार्थीलाई शिक्षकबाट जुन ढङ्गबाट संस्कार सिकाउने, पढाइ सिकाउने हो, अभिभावकले शिक्षकबाट अलि बढी अपेक्षा गर्नुहुन्छ, शिक्षकलाई विद्यार्थीले भगवान सरह मान्नुहुन्छ। हरेक व्यवहार, शिक्षकका हरेक क्यारिकेचर्स, हरेक स्टाइल विद्यार्थीले अवलम्बन गर्ने, नक्कल गर्ने बानी, त्यो संस्कार, राम्रो संस्कार हामीले बसालिरहेका छौँ। शिक्षकसँग टाढा हुँदा, विद्यालयसँग टाढा हुँदा त्यसले केही असर नकारात्मक रूपमा पर्छ नै। अहिले आइतबारे बिदा शिक्षा नियमावलीमै व्यवस्था गरिएको हुँदा, राजपत्रमै राखिएको हुँदा शिक्षा नियमावलीमा रहेको आइतबारे बिदा दिनुपर्ने आवश्यकता र बाध्यता रहिआएको छ। तथापि पनि भक्तपुर नगरपालिकाले तपाईँ टिचरहरूसँग, शिक्षाविदहरूसँग, अभिभावकहरूसँग, विद्यार्थीहरूसँग सरसल्लाह गरेर आइतबार पनि विद्यार्थीलाई शिक्षा पाउने अवसरबाट वञ्चित गर्न हुँदैन। आइतबार पनि विद्यालयमा विभिन्न ढङ्गबाट विद्यार्थीलाई इन्गेज गराउने गतिविधि गर्नपर्छ, चाहे एक्स्ट्रा एक्टिभिटिजको रूपमा होस् अथवा एक्स्ट्रा क्लासको रूपमा होस्। विद्यार्थी टिचरबाट टाढा नहुन्, विद्यार्थीलाई सिक्ने अवसरबाट आइतबारको नाउँमा वञ्चित नगरौँ। त्यो हिसाबबाट नयाँ निर्णय गरेको छ। तपाईँ टिचरहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैले आइतबार बिदा होइन, आइतबार अझ एक्स्ट्रा एक्टिभिटिज गर्ने अवधि हो। धेरै कुरा सिक्ने।
समय समय हो, टिचरबाट, स्कुलबाट अझै राम्रो संस्कार, राम्रो पढाइ हामी आइतबार पनि सिक्छौँ भन्ने हिसाबबाट यहाँहरू लाग्नुभयो भने अहिलेको भन्दा चार्मिङ, अहिलेको भन्दा एक्सलेन्ट, अहिलेको भन्दा प्रतिभाशाली नयाँ पुस्ता तयार हुनेमा हामी विश्वस्त छौँ। यस सँगसँगै अहिले शिक्षा नियमावलीमा केही परिवर्तन छ, जसले गर्दा टिचरहरूलाई पनि अभिभावकलाई पनि अलिअलि डर छ। हामीले अनुशासन स्कुलबाटै सिक्ने हो, टिचरबाटै सिक्ने हो, इमान्दारिता हामीले समाजबाटै सिक्ने हो, अग्रजबाटै सिक्ने हो, देशभक्ति भावना पनि उहाँहरूबाटै सिक्ने हो। अहिले नियमावलीमा थोरै परिवर्तन गरिएको छ। अब त कपाल जसरी पाल्दाखेरि पनि कसैले केही भन्न नहुने है, स्कुलमा जसरी आउँदाखेरि पनि कसैले केही भन्न नहुने, सायद पछि आएर मानसिक दबाब होला भनेर होमवर्क नगरेको पनि भन्न नहुने होला, अथवा एटेन्डेन्सका कुराहरू पनि बिस्तारै आउला। यो विषयमा हामी सचेत बनौँ। हामीलाई हाम्रा टिचरहरूले, हामीलाई हाम्रा मेन्टरहरूले राम्रो संस्कार सिकाउँदै हुनुहुन्छ। हामी अनुशासित बन्छौँ, हामी संयमित बन्छौँ, हामी प्रतिभाशाली बन्छौँ, समाज र देशप्रति उत्तरदायी पनि बन्छौँ। यो संस्कार स्कुलबाट सिक्छौँ, क्लासबाट सिक्छौँ, ग्राउन्डबाट सिक्छौँ, टिचरबाट सिक्छौँ। त्यसो हो भने हामीलाई असल संस्कार सिकाउँदै गर्दा कहिलेकाहीँ नङ नपालौँ भन्नु होला, कहिलेकाहीँ अशोभनीय ढङ्गबाट कपाल नपालौँ भनौँला, अथवा समाजले नपच्ने ढङ्गबाट ड्रेसअप नगरौँ, मेकअप नगरौँ भन्ला। त्यस्तो अवस्थामा टिचरले हाम्रो भविष्यका निम्ति भन्नुभएको हो, हाम्रो संस्कारको निम्ति भन्नुभएको हो। संसारमा आज हामी लिसाको ग्राउन्डभित्र छौँ, अब त्यहाँबाट फुत्किएर हामी नगरभित्र, नगरको परिधिमा जाउँला, जिल्लाको परिधिमा जाउँला, देशको चौघेरामा जाउँला, अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि जाउँला। जहाँ पनि हामी प्रस्तुति गर्दाखेरि आफ्नो प्रस्तुतिलाई अरूले वाह वाह गरोस्। हाम्रो अपियरेन्समा, हाम्रो गेस्चरमा, हाम्रो बोलीमा, हाम्रो शैलीमा, हाम्रो तर्कमा अरूले पनि ओहो राम्रो, यहाँको स्टुडेन्ट, यहाँको व्यक्ति, यहाँको नयाँ पुस्ता भन्ने ढङ्गबाट प्रस्तुत गरौँ। त्यसका निम्ति धेरै कुरा टिचरहरूले पढाइ सँगसँगै अनुशासन र अरू कुराहरू सिकाउनुहुन्छ। यसमा हामी नयाँ पुस्ता आजभोलि अलिकति असंयमित, अलिकति अधैर्य कता कता भयो कि अथवा नेगेटिभ माइन्डेड भयो कि भन्ने डर भइरहेको बेलामा होइन, हामी अझै पनि पोजिटिभ छौँ, हामी अझै पनि समाजप्रति जिम्मेवार छौँ भन्ने फिलिङ यहाँहरूले गर्नुभयो भने मलाई लाग्छ हाम्रो नयाँ पुस्ता संवेदनशील पुस्ता, देशभक्त पुस्ता तयार हुन्छ भन्ने लाग्छ।
अहिले हामीले सुनेका छौँ, अब नयाँ सरकार आएको छ, अब नयाँ सरकारले त हामीलाई रोजगारी पनि दिन्छ, नयाँ सरकारले हामीले पढाइ पनि राम्रै गर्छ आदि इत्यादि। हेर्नुहोस् है, 100 दिनमा हामी युवाहरू बाहिरबाट फर्काउँछौँ, अब यहाँबाट जाने बाहिर सबै रोक्छौँ आदि इत्यादि भन्यो नि, त्यो अहिले गलत साबित हुँदैछ। त्यसैले युवा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो आग्रह छ, अनुरोध छ, गलत आश्वासनको पछि नलाग्नुहोस्। झिलिमिली विज्ञापनहरू आउँछन् अहिले, ओहो हाम्रो कलेज यस्तो छ उस्तो छ भनेर जसरी चाउचाउको विज्ञापन हुन्छ, जसरी कमसल मालको झिलिमिली विज्ञापन हुन्छ, यस्तै यस्तै समयमा गलत गर्ने कतिपय गलत मनसाय भएका कलेजहरू होलान्, सबैलाई भन्दैन, तर त्यस्तामा फस्यौँ भने जीवन बर्बाद हुन सक्छ। त्यसैले जुनसुकै कलेजमा पढ्न गए पनि, जुनसुकै ठाउँमा तपाईँहरू त्यहाँ गएर अध्ययन गर्न गए पनि पहिले त्यो कलेजबारे बुझ्नुहोस्, त्यसको वैधता छ कि छैन, त्यसको उत्पादन कस्तो छ, गुणस्तरीयता छ कि छैन, ठगीमा हो कि होइन आदि इत्यादि। त्यसरी तपाईँहरूले गर्नुभयो भने तपाईँहरू ठिक ठाउँमा पढ्नुहुनेछ, हामी त्यही आशा गर्छौँ। हामीले यसो हेर्दैछौँ, आज हाम्रै विद्यार्थीहरू कति चिनमा गएर पढिरहेका छन्, पिएचडी गरिरहेका छन्। संसारका जुनसुकै देशमा गएर तपाईँहरूले सामान किनेर ल्यायो भने मेड इन चाइना भई घरमा देख्नुहुन्छ। कुन स्थितिबाट कहाँ पुर्यायो? आखिर त्यहाँ पनि राजनीतिक पार्टी हो, यहाँ पनि राजनीतिक पार्टी हो। 2060 साल र त्यहाँ भनेको त झन्डै झन्डै 1-2 वर्षको अन्तरमा क्रान्ति भएको हो। हामी कहाँ पुगिरहेका छौँ भने 29 खर्ब ऋण भनेर पुगिरहेका छौँ। हामी कहाँ पुगिरहेका छौँ भन्दा हरेक वर्ष व्यापार घाटा भनेर हामी हेरिरहेका छौँ। बेरोजगारी सङ्ख्या वृद्धि भइरहेको भनेर देखिरहेका छौँ। उद्योग धन्दा ठप्प भनेर देखिरहेका छौँ। उत्पादन केही छैन। दाल चामलदेखि लिएर संसारका सारा खानपानका खाद्यान्न समेत बाहिरबाट ल्याउनु पर्ने स्थितिमा पुग्यो। आखिर देश देशै राजनीतिक दल राजनीतिक दल नै हो। त्यही कारण सही नेतृत्व नभएसम्म देश अगाडि बढ्न सक्दैन। नेतृत्वले सबै कुरा निर्धारण गर्छ, राजनीतिले सबै कुरा निर्धारण गर्छ, विचारले संसारलाई बदल्न सक्छ। हामी त्यही भन्छौँ, यो पढ्नु ऊ पढ्नु होइन, कुनै पनि विषय नराम्रो छैन। हामीले त अहिले तपाईँहरूलाई त धेरै सुविधा दिइराखेका छौँ। भक्तपुरका हरेक विद्यार्थीलाई पिएचडीसम्म गर्नुको निम्ति कुनै गाह्रो छैन। नेपालमा कहीँ सम्भव छ? 7 लाख ऋण दिएर 800-850 विद्यार्थीहरूले अहिले पढाइराखेको छन्। अहिले 5 लाख दिएर हेर्नुहोस्, यो वर्षदेखि 7 लाख पढाएका छन्। ऋण लिएर जो गरिब छ उसले ऋण लिन आउनु, बिचमा पढाइ नछोड्नु, निरन्तर पढेर देशको निम्ति सेवा गर्नु, त्यही होइन। हामीले हिस्ट्री, जियोग्राफी लगायतका थुप्रै विषयहरूमा पिएचडीसम्मको लागि त धेरै मान्छेलाई हामीले छात्रवृत्ति दिइरहेका छौँ नि। किनभने हाम्रो देशमा जनशक्ति नै छैन। सबै डाक्टर साइन्स पढेको छ, डाक्टर बन्ने भनेको छ, इन्जिनियर बन्ने भनेको छ, अर्को ब्याङ्कर बन्ने भने आदि इत्यादि। हेर्नुहोस् है, हिस्ट्री जियोग्राफीको महत्त्व छैन। यो भवन त्यतिकै एउटा सिमेन्टले मात्रै बनेको हो र? इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, पानी चाहिन्छ, डन्डी चाहिन्छ, सबैको समीकरणले यस्तो बन्या हो नि, संयोजनले। त्यसकारण हाम्रो देशको निम्ति आवश्यक जनशक्ति कमसेकम हामीले तयार गरौँ भनेर हामी अगाडि बढ्यौँ। किनभने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक यही हुनुहुन्छ। एकचोटि त्रिभुवन विश्वविद्यालयको एउटा सूचना जस्तै त्यहाँको रेकर्ड बाहिर निस्क्यो, हिस्ट्री पढ्ने विद्यार्थी प्राध्यापकभन्दा कम छन् भन्ने हेर्नुहोस् है, जियोग्राफी पढ्ने विद्यार्थीहरू छैनन् भन्ने। त्यसपछि त्यही वर्ष हामीले घोषणा गऱ्यौँ, जसले हिस्ट्री, जियोग्राफी, पोलिटिकल साइन्स, अर्थशास्त्र लगायत पढ्छन् पिएचडीसम्मको लागि सबैलाई छात्रवृत्ति भन्ने। आज कति छन् यहाँ ब्याचलर, मास्टर पढ्ने, एमफिल र पिएचडी गर्नेहरू सब छात्रवृत्तिमा छन् नि भक्तपुरका। सयौँको सङ्ख्यामा हामीले छात्र शैक्षिक ऋण दिएर पढाइरहेका छौँ। शिक्षाको निम्ति त्योभन्दा राम्रो अवसर कहाँ होला? हामीले नि 7-7वटा शैक्षिक संस्थाहरू, उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू चलाइरहेका छौँ। पढ्नुहोस्, हिजो हामी पढ्ने बेलामा यहाँदेखि सूर्यविनायकसम्म, सूर्यविनायकदेखि माइतीघरसम्म ट्रली बस, त्यसपछि हिँडेर गएर त्यहाँ भृकुटी मण्डपसम्म गएर पढ्न जानु पर्थ्यो। आज घन्टी बजेको सुनेर हामी कलेज जान सक्ने ठाउँमा पुगेका छौँ। कुन विषय पढ्ने हो? हामीलाई थप कलेजहरूको थप विषयहरूको मात्रै दिएको भए, त्रिभुवन विश्वविद्यालय स्वीकृति दिएको भए अहिले भक्तपुरले कल्पना गरेको, अहिले अरूले कल्पना गरेको भन्दा धेरै माथि पुग्थ्यौँ हामी। हामीले थाहा छ नि, हामीले जतिवटा कलेजहरू स्थापना गरेका छौँ सबै देशकै उत्कृष्ट छन्। यो वर्ष हेर्नुहोस् टप 10मा फर्स्ट पनि हामी, थर्ड पनि हामी, फिफ्थ पनि हामी, सेभेन पनि हामी टप 10मा कलेजमा। किन हो? यो गुणस्तरीय शिक्षाको मापदण्ड भनेको हामीले अनुशासित विद्यार्थी तयार गर्ने भनेको त्यो तयार भइरहेको छ। कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्यो तयार भइरहेको छ। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो त्यतिकै बनेको होइन, विचारले बनेको थियो। नारायणमान बिजुक्सेले 15 वर्षपछि एक करोड एक स्नातक बनाउने भन्नुभयो। बोलेर त हुने होइन, उहाँले बोल्नुभयो, हामी कार्यकर्ताहरू लाग्यौँ। अब त्यसको निम्ति हामीलाई धेरैवटा कलेजको आवश्यकता छ भने दनादन कलेजहरू निर्माण गर्यौँ। ती ठाउँमा काम गर्ने इमान्दार शिक्षकहरू, त्यहाँका राम्रा अनुशासित विद्यार्थीहरूको कारण आज सम्भव देखिएको छ।
हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। भाइ बहिनीहरू, एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम। आयशा खोजु, आयशा खोजुलाई स्टेजमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथसाथै अभिभावक पनि साथमा आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। उहाँले प्राप्त गर्नुभएको जिपिए रहेको छ 3.86। आयशा खोजुपछि सिया तामाङ, उहाँले प्राप्त गर्नुभएको जिपिए छ 3.78। त्यसपछि आरएन प्रजापति।
प्रयास रञ्जितकार, प्रयास रञ्जित। त्यसपछि रिक्सन प्रजापति, रिक्सन प्रजापति, रिक्सनले प्राप्त गर्नुभएको जिपिए रहेको छ 3.25। अरुषा खोजु, उहाँले प्राप्त गर्नुभएको जिपिए छ 2.75। कृपया सम्पूर्णलाई ताली बजाई हौसला प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मिनिता तोलङ्गे, कृपया उहाँलाई पनि स्टेजमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। क्रिस्टल कुशी, क्रिस्टल कुशी, विकेश तामाङ, सायद आज विकेश तामाङ उपस्थित भएको छैन होला, उहाँको अभिभावक हुनुहुन्छ क्रिस्टल कुशी। र अब भने म आदरणीय विष्णु गोपाल कुशी सरज्यूलाई स्टेजमा आई विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन सहितको एउटा उपहार प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु र धेरै धेरै बधाई छ आयसा खोजुलाई। त्यस्तै सिया तामाङ, उहाँहरूले प्राप्त गर्नुभएको जिपिए रहेको छ 3.86 र 3.78।